गुड मर्निङ, शुभ प्रभात सिरुबारी साथै सम्पूर्ण इष्टमित्रमा। आज 2082 साल पुस 1 गते, 16 December 2025, र आज स्वागत कार्यक्रम राखिएको छ पन्चमुल सिरुबारी बरालखोलामा। स्वागतको लागि भान्जी सङ्गीता गुरुङ र ज्वाइँ राजेश गुरुङ र मम्मी दुर्गा गुरुङ र भान्जीको देवर इष्टमित्रसहित आउँदै हुनुहुन्छ। र भान्जी सङ्गीता गुरुङ र ज्वाइँ राजेश गुरुङ लामो अन्तरालपछि युकेबाट आफ्नो जन्मस्थान सिरुबारीमा बल्ल फर्किन लाग्नुभएको छ। सो त्यसैको लागि भव्य रूपमा तयारी गरिँदैछ।
रमाइलो भनेकै कस्तो? अहिले थाहा भयो। हजुर।
र पञ्चे बाजा आइसकेको छ। र पञ्चे बाजा सुरुवात गर्नुभन्दा पहिला पुज्ने चलन रहेछ। त्यसैले हाम्रो दाई चन्द्र गुरुङले अक्षता रक्सी सहित फुलमालाले पुज्नुभएको छ बाजालाई।
परिवारको सब परिवार राम्रो होस्, सुख आँटे ताकेको कुरो सत्य र खुट्टाका कालिका देवीले रक्षा गरून् र कुलपितृले सन्तुष्टि होस्, राम्रो होस्, परिवारभित्र दशग्रह शान्ति होस्, राम्रो होस्।
राम्रो कुरो सुन्नुहोस्।
राम्रो।
राम्रो कुरो राम्रो हुँदैछ।
हजुर।
है।
तर भान्जाहरू त आशिक लाग्यो।
पहिला नै हामी दुखी नहोस्। हाम्रो त्यो के हो?
ल, नगर हान अब।
ल, हान।
झडम।
रातो रे, रातो नदिने।
बाबु, पहिला उनीहरूलाई नदिएको है।
र हाम्रो बिचु भाउजू दिदी अमुले वेलकम गेटको तयारी गर्दै हुनुहुन्छ। र साथसाथै हाम्रो दिदी अमु मिलेर रोटी पकाउँदै हुनुहुन्छ। र मेरो श्रीमती मनिषा गुरुङले किचन डिपार्ट सम्हाल्दै हुनुहुन्छ। र हाम्रो आमा समूहको समितिहरू वेलकमको लागि तयारीमा बस्नुभएको छ।
ल, हामी चाहिँ
र हामी चाहिँ गाजाबाजासहित बिरौटा चोक पुलिस बिटनिर जाँदैछौँ र उहाँहरू पनि आइसक्नु भएको छ।
र अहिले भर्खरै स्वागत हुनुभएको भान्जी सङ्गीता गुरुङ र ज्वाइँ राजेश गुरुङ र उहाँको भाइ सङ्गीताको देवर र उहाँको छोरी रिस्ता गुरुङ स्वागत हुनुभएको छ। र रिस्ता गुरुङ उहाँ हङकङबाट आउनुभएको थियो र अहिले नै भएको मेरो डान्स युनिभर्स सिजन 2 को विनर हुनुहुन्छ रिस्ता गुरुङ, जुन भान्जी सङ्गीता गुरुङको देवरको छोरी हुनुहुन्छ रिस्ता गुरुङ।
ए नानी, ए नानी, तँ उताको।
अहिले त चलेकै छन्।
राम्रो भएको छ। जन्मभूमिलाई सम्झेर आउनु हो, फेरि फेरि आउनु।
दक्षिण एसियाको पहिलो गाउँ सिरुबारीमा, सिरुबारी बरालखोला हाम्रो उत्तम सिंह गुरुङ र मिन कुमारी गुरुङको कोखीबाट जन्मिनुभएका ज्येष्ठ सुपुत्र दलबहादुर गुरुङ र उहाँकी श्रीमती, उहाँहरू काठमाडौँमा बस्नुहुन्छ। धेरै वर्षदेखि उहाँहरू काठमाडौँमा बस्नुहुन्थ्यो। हामी यो गाउँ बिताउनको लागि, परिवारको जीवन बिताउनको लागि, समाजको काम गर्नको लागि विभिन्न ठाउँमा गएर बस्नुपर्ने आफ्नो परिस्थिति आउँछ। सोही अनुसारबाट उहाँहरूले काठमाडौँ गएर बस्नुभयो। काठमाडौँ बसेपछि उहाँहरूले उहाँको कोखीबाट उहाँ नातिनी, उत्तम सिंहको नातिनी है, सङ्गीता गुरुङ र ज्वाइँ राजेश गुरुङ, उहाँ बेलायतमा बस्नुहुन्थ्यो। उहाँ ज्वाइँ चाहिँ नि उहाँ 25 वर्ष चाहिँ नि बेलायतमा बसिसक्नु भएको छ। छोरी चाहिँ नि सङ्गीता 20 वर्ष बस्नुभएको छ। 20 वर्ष, 25 वर्ष बसिसक्दा पनि यस गाउँलाई आफू जन्मेको ठाउँलाई, आफ्नो पितृहरूलाई, आफ्नो बाबुआमालाई सम्झेर आज यस ठाउँमा आएर उपस्थित भइदिनु भएको छ। र उहाँहरूले म जो ठाउँमा जन्मेको थिएँ, जो ठाउँमा हुर्केको थिएँ र मेरो पितृहरूलाई चाहिँ उनीहरूले सम्झेर यहाँ आउनुभयो। साथै उहाँहरूले आफूलाई पढाएको शिक्षक उहाँ चाहिँ कोही बितिसक्नुभयो, कोही सेवानिवृत्त भएर बस्नुभएछ र भएन भनेर ती शहीद माध्यमिक विद्यालयमा पढाउनु हुने शिक्षकहरू 35 जनालाई उहाँले आज यहाँ निमन्त्रण गर्नुभएको थियो। र सोही अनुरूप यस पञ्चमुलभित्र र मुलामा आज बरालखोलामा उपस्थित भएका छौँ। र हामीले यस सिरबारी होम एसियाको पहिला पर्यटक गाउँमा धेरैहरू कुराहरू गर्दै गर्दै जाँदाखेरि आज आउने पर्यटकलाई केही समय के अरे भुलाउनु पर्ने, केही समय देखाउनु पर्ने र केही समय उनीहरूलाई राखेर सिरबारीको आय अर्जन, पञ्चमुलको आय अर्जनलाई बढाउनै पर्नु भएको हुनाले सिरबारीको माथि कुटलासे भन्ने ठाउँमा हाम्रो गुणकुमारी आमा, उहाँको श्रीमान गणेश बहादुर गुरुङ हुनुहुन्थ्यो र उहाँले अहिले हामीलाई यो सिरबारीको के अरे उत्थान विकासको लागि हामीले ओलीबासदेखि त्यो माथिको डाँडा, ओलीबासदेखि लिएर कुतलासेसम्मको डाँडाहरू, कोही डाँडा यस्तो छैन जसले हामीले त्यहाँ खोज्यौँ, माग्यौँ, किन्यौँ भन्दाखेरि नपाएर कुल्लासे भन्ने ठाउँमा हाम्रो गुणकुमारी गुरुज्यू र उहाँको छोरा हङकङमा बस्नुहुन्छ, उहाँको बुहारीले हामीले चाहिँ सिरबारीको लागि, चाहे हामी धर्मको लागि होस्, चाहे जे पनि होस्, सिरबारीको विकास हुनुपर्छ, त्यहाँ सबैले चिन्नुपर्छ, त्यहाँको चाहिँ सन्देश जानुपर्छ भन्ने उनको सन्देशको अनुसार उहाँले 2 रोपनी 8 आना जग्गा निःशुल्कमा दिनुभयो। र नेपाल सरकारको पोलिसी अनुसारबाट जहिलेसम्म तपाईँको जग्गा तपाईँको नाममा लाल पूर्जा हुँदैन, नेपाल सरकारले केही पनि नदिने भएको हुनाले हाम्रो गुरु रिम्पोछे निर्माण समितिलाई उहाँले 2 रोपनी 8 आना जग्गा हाम्रो नाममा लाल पूजा गरिदिनु भयो। र हामीले यसै मङ्सिरको 18 गतेको दिनमा त्यसको हामीले शिलान्यास गरेका छौँ। शिलान्यास गर्दाखेरि त्यहाँ हामीले गुरु रिम्पोछेको मूर्ति बनाउँथ्यौँ। त्यो मूर्तिको हाइट 50 मिटर हो, 50 फुट हो। 50 फुटलाई हामीले 1 करोड 25 लाखमा हामीले त्यसलाई ठेक्का दिएका छौँ। उहाँले हामीलाई 6 महिनामा गरेर दिन्छु भन्नुभएको थियो, तर त्यो मूर्ति बनाउनको लागि अब कसै नेपाल सरकारले केही पनि नदिने, तपाईँ हामी जस्तो व्यक्तिले त्यो गुरु रिम्पोछेको लागि सहयोग गर्नुपर्ने परिस्थिति हुँदाखेरि हामीले 6 महिना होइन 1 वर्ष हामीलाई म्याद देऊ भनेर हामीले उनीसँग प्रतिबद्धता जाहेर गरेका छौँ। र हाम्रो मङ्सिरको 18 गते शिलान्यास भइसकेपछि त्यसको सुरुवात भएको छ। र उहाँले त्यति धेरै बेलायतबाट 25 वर्ष 20 वर्ष काठमाडौँमा बसेर यहाँ आएर पनि हामी यो गुरु रिम्पोछेको निर्माण समितिलाई उहाँले 50,000 रुपियाँ त्यस निर्माणको लागि सहयोग गर्नुभएको छ। र त्यो सहयोग म त्यो निर्माण समितिको कोषाध्यक्ष लगायत निर्माण समितिको अध्यक्ष तथा त्यो गुरु रिम्पोछे निर्माण समितिकी अध्यक्ष उर्मिला गुरुङ, उहाँले त्यसलाई नेपालभरि घुम्नुभएको छ। उहाँ नेपाल पर्यटन बोर्डको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले त्यसलाई चाहिँ धेरै कोसिस गर्नुभएको छ र धेरैसित माग पत्र गर्नुभएको छ। सोही अनुसारमा तपाईँले आज हामीलाई त्यति टाढाबाट आएर हामीलाई माया गरेर धर्मको लागि, विकासको लागि, पञ्चमुलको पहिचानको लागि, सिरबारीको पहिचानको लागि 50,000 रुपियाँ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सोही अनुसारबाट तपाईँहरूले त्यति माया गरेर तपाईँहरूले त्यो रकम निर्माण समितिकी अध्यक्ष उर्मिला गुरुङ, उपाध्यक्ष पर्यटन समितिका अध्यक्ष, फेरि एसियाको पहिला पर्यटक गाउँका अध्यक्ष, निर्माण समितिका उपाध्यक्ष श्री जितेन्द्र गुरुङ र त्यो निर्माण समितिको कोषाध्यक्ष म लाई सो रकम हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साथै आजको कार्यक्रममा धेरै आमाहरू, धेरै इष्टमित्र आएर तपाईँको सामने उपस्थित हुनुभएको छ। उहाँहरूलाई सबैलाई नमस्कार गर्दै म यस स्थानमा हार्दिक स्वागत गर्छु। हवस् त, नमस्कार।
र समयको पाबन्दीले गर्दा यो भिडियो हजुरहरू सामु छिटो ल्याउन सकिनँ, त्यसमा क्षमा प्रार्थी छु। र यो चाहिँ नि भाग 1 हो र भाग 2 आउन बाँकी नै छ। साथै मलाई चिन्ने सम्पूर्ण मेरो इष्टमित्रहरूले मेरो फेसबुक पेजलाई फलो गरिदिनुहोला। धन्यवाद।